भयो भयो, मलाई सूक्ष्म कुराहरू पढ्न छैन। पुरै मानव शरीरलाई बाहिरबाट हेरेर बुझ्न मन छ मलाई। मलाई भित्र जान चिरफार गर्न छैन मलाई। मलाई साना साना सूक्ष्म कुराहरू पढ्न छैन। तिमीले कस्मिक पुरै बाहिरको लेयरको र फिजिकल रियालिटी र मान्छेको सोचसित खेल्न सक्यौ भने मान्छेलाई चेन्ज गर्न सक्छौ, त्यसको भित्रको केमिकललाई चेन्ज गर्न सक्छौ, डोपामिन रिलिजलाई चेन्ज गर्न सक्छौ। तिमीलाई गएर मेडिसिन चाहिन्न वा भित्र गएर खोलेर केही गर्न पर्दैन कि तिमीलाई। तिमीले मान्छेलाई बुझ्न सक्यौ भने, बुझाउन सक्यौ भने त्यति बेनिफिसियल छ। त्यही भएर मैले चिजहरूलाई खोलेर हेर्न छोडेँ कि अब मैले चिजहरूलाई यो पानी हो भने यो H2O मोलिक्युल्सभित्र हाइड्रोजन र अक्सिजन छ नि, त्यसलाई यो हाइड्रोजन अक्सिजन हो भन्न छोडेँ क्या मैले। यो पानी हो, यो जीवन हो, मैले त्यो बुझ्न थालेछु अहिले आएर। सो म धेरै साइन्स कस्तो भइसकेको छ भन्दा डाइसेक्ट गरिरहेको छ कि हाम्रो हजुरबाले नै भन्नुहुन्थ्यो चिजहरूलाई काट्छन्, यहाँ चिजहरूलाई काटेर हेर्छन्, कहिले जोडेर हेरेको छैनन्, जोडेर हेर्नुपर्छ चिजहरूलाई। ओशोले नि भन्छ चिजहरूलाई काटिरहन् अहिले मान्छेले, काटेर काटकुट गरेर भित्र हेरिरहन्। तिब्बतमा त मान्छेको भित्र काटेर तेस्रो आँखा के रहेछ भनेर खोलेर हेर्न थाल्थ्यो, तर हाम्रो हिन्दू धर्ममा तेस्रो आँखा के रहेछ भनेर त्रिनेत्र त्रिकालदर्शी पास्ट प्रेजेन्ट फ्युचर सबै हेर्न सक्ने पेनियल ग्ल्यान्ड थ्योरी दिएछन् नि होइन, हो त्यो हो के। त्यो दुई तरिकाले जान्छ, एकतिरबाट ध्यानले जान्छ, एकतिरबाट जोडेर जान्छ भने एकतिर काटेर जान्छ। र काटेर जानेको चाहिँ भित्रको वर्किङ सबै बुझ्न सकिन्छ, तर जोडेर हेर्नेको चाहिँ अप्टिमिस्टिक भ्यू बन्छ कि मान्छेको जीवनमा। सो मलाई जोडेर हेर्न मन छ। अनि म यो के कुरामा गर्दै आएँ भन्दा चाहिँ बायो कम्प्युटिङमा। बायो कम्प्युटिङमा हाम्रो दिमाग कस्तो हो, 5 + 5 10 गरिदिन्छ नि होइन, तर भित्र के भइरहेछ थाहा छ र थाहा छैन नि। तर हामीले कम्प्युटरमा 5 + 5 क्यालकुलेटरमा गऱ्यो भने के हुन्छ, रेजिस्टरमा 0 1 0 1 बाइनेरीहरू एडिसन र सब्ट्र्याक्सन के भन्छ लजिक गेटहरूबाट गएर होइन त्यो भइरह नि, फ्लिपफ्लपमा मेमोरी भइरहेछ होइन, त्यो सबै त्यसरी गरिन्छ नि। तर हाम्रो दिमागमा कसरी भइरहेछ त्यो कसैले भन्न सक्छ र? सक्छ, एक दिन सक्छ, तर अहिले हामीलाई त्यसमा जानु छैन। त्यही अनुसारले कसरी गरेछ मतलब भएन, तर कसरी लिएछ यो चिजहरूलाई लिएर कसरी बुझेर आउटपुट कसरी इन्भाइरोमेन्टमा त्यो नाचेछ, कसरी तालमेल बनाछ, यो ब्रह्माण्डलाई संसार कसरी बनाछ उसले, त्यो कुरा हो कि मेन। सो मैले पनि त्यही कुरा बुझ्दैछु अहिले आएर। बायोलोजिकल कम्प्युटिङको बारेमा हेर्दैछु र दिमागको एउटा चोक्टा निकालेर एउटा पेट्री डिसमा राखेर त्यसबाट इलेक्ट्रिसिटी दिएर वा विद्युत सुचारित गरेर त्यसबाट विद्युतको शक्तिहरू लिगेर वा दिएर सबै त्यसको बुझेर होइन, त्यसमा मैले क्यालकुलेटर बनाइदिएछु, मतलब क्यालकुलेटर बनाइदिएँ जहाँ चाहिँ मैले 5 + 5 जोड भन्छु, उसले 10मा बत्ती बालिदिन्छ, तर त्यो जोडो कसरी मलाई मतलब भएन। त्यस्तै मैले ठुलो ठुलो क्यालकुलेसन भनेको कस्तो, ठुलो ठुलो बिजनेस पर्सनको वा ठुलो ठुलो म्याथमेटिकल क्यालकुलेसन, ठुलो ठुलो सिमुलेसनको क्यालकुलेसनहरू हुन्छ नि, हो त्यो क्यालकुलसवाला हुन्छ नि, त्यो क्यालकुलेसन फिड गरिदिन्छ, उसले आउटपुट दिन्छ त्यहीँ। तर कसरी भयो त्यो दिमागबाट त्यसको भयो मतलब भएन, त्यो एक दिन हामीले खोलेर हेर्छौँ, त्यो मतलब भएन, तर त्यसले गर्छ। हो त्यो मैले त्यो बुझ्न लाग्छु, यो पानी हो, यो जीवन हो, यसले उत्तर दिन्छ। म त्यो बुझ्दैछु। म पानी भनेर खोदाल्न खोजेँ होइन, अब म पुग्यो, मलाई खोदाल्नेबाट पुग्यो, हारे प्रभु, यो रिसर्च पेपरबाट म हारेँ, सकिन्न यहाँभन्दा धेरै।